गरेको छ, मान्छेको मृत्यु भएको छ, धेरैजना मान्छे मारिएका छन् र त्यो देशै सिद्धिएको अवस्था छ। त्यसैले तिनीहरू आएर के के हुन्छ यहाँ अमेरिकी सेना खडा भनेर हामी त्यतातिर जाँदैनौँ। नेपालमा एमसिसी पास हुँदैन, गर्न सक्दैन।
होइन, गरिबी र आतङ्कवाद विरुद्ध लड्नको लागि अमेरिकाले सुरु गरेको यो प्रोग्राम हो। अब एमसिसीलाई कसरी हामीले यो अफगानिस्तान हुन्छ, एमसिसी आयो भने देश सिद्धिन्छ भन्ने अर्थ्याउने, त्यसरी अर्थ्याउन मिल्छ?
अन्य देशको अवस्था हेरेर हामीले बोलेका हौँ। जस्तै यो देशमा फाँसीको सजाय थियो, जस्तै एनजिओ आइएनजिओहरू ल्याइदिएपछि बाहिरको डलर यहाँ भित्रिन सहयोग आउन थालेपछि त्यो फाँसीको सजाय हुन छोड्यो नेपालमा। जस्तै कुनै पनि चिज बाहिरीको चिज यहाँ भित्रिन्छ भने त्यो चिज सकारात्मक होइन। त्यसैले एउटा कोठामा बसेर कोठे राजनीति गरेर नेताजीहरूले पालना गरेको एमसिसीको बारेमा जनताहरूलाई गाउँ गाउँमा गएर बुझाउन नसक्ने र एमसिसी भनेको छ, मलाई पनि त्यसमा सबै पुरा भन्ने हो भने मलाई पनि आउँदैन राम्रोसँग, धेरै नै कण्ठ गर्नुपर्छ।
त्यसो भए एमसीको बारेमा थाहा छैन तर पनि तपाईँ एमसिसी ठिक छैन भन्दै हुनुहुन्छ।
र मैले भन्दैछु, म पढे लेखेको मान्छेलाई त एमसिसीको बारेमा राम्रोसँग नबुझिकन बोल्न आउँदैन भने ती गाउँका आमा बुवाहरूलाई, ती गाउँका कृषकहरूलाई, ती कृषि गरिरहेका बसेका ती बुवा आमाहरूलाई, ती जनताहरूलाई, ती गाउँ गाउँका ती हाम्रा चाहिँ युवा युवतीहरू माझमा चाहिँ यो बारेमा चाहिँ जानकारी नहुनु, जस्तै गणतन्त्रका बारेमा जानकारी नहुनु, जस्तै तपाईँ कम्युनिस्टहरूको बारेमा जानकारी नहुनु, कोठे राजनीतिले जे पनि गर्दैमा यो देशमा चाहिँ सबै चिज पारित हुन्छ भन्नु बेकार हो, सपना नै हो पत्रकार भाइ।
फोन उठाउनुहोस्, फोन उठाउनुहोस्।
यो खै त उठाउनु पर्दैन हौ फोन। तिमी यस्तो सानो कुरालाई किन उ गर्छौ?
यहाँ त पुरै डिस्टर्ब आउँछ क्या,
केही पनि डिस्टर्ब आउँदैन, मेरो यहाँ फोन आइरहन्छ सधैँ।
कपिराइट क्लेम हान्छ कि युट्युबले।
आउँछ चाहिँ कपिराइट, तिम्रो मात्रै छ। अब यो फोन त मेरो त अनि आइरहन्छ त, यहाँ छ,
साइलेन्ट गरौँ न, डिस्टर्ब भयो भने त कहाँ राम्रो हुन्छ त इन्टरभ्यू।
तिमीलाई मात्रै आयो डिस्टर्ब। हेर त मेरो टाइमै लस्ट भयो। हेलो हजुर भन्नु, नमस्कार, कहाँबाट? ए हजुर हजुर, मलाई बेलुका फोन गर्नु न मलाई ल, बेलुका फोन गर्नु न तपाईँ मलाई, बेलुका म भन्छु। हजुर है, 6 बजे, 6 बजेतिर ल ल ल हजुर हजुर।
स्विच अफ गर्ने माता,
हुँदैन त्यस्तो मान्छे भर्खर खोलिदिएको छु फोन होइन।
साइलेन्ट पार्नु क्या।
तिमीलाई त सानो कुराको पनि डिस्टर्ब हुने है, लुगा धुन पनि डिस्टर्ब हुने, पानी उयो फेरि ओपन गर।
होइन, डिस्टर्ब is डिस्टर्ब. अब एमसिसीको विषय जुन हिसाबले अगाडि बढिरहेको छ, सर्वदलीय बैठक पनि बस्यो, एमसिसी पारित हुनुपर्छ भनेर कङ्ग्रेसले त प्रष्ट रूपमा भनिरहेछ, तर सत्ता गठबन्धनका घटकहरू बीच बेमेल भएकै कारण अब एमसिसी अन्यलतामै अगाडि बढ्ने हो, के देख्नुहुन्छ तपाईँ?
अन्यलतामै हुन्छ। 3 महिना सारेका छन् भनेको सुनिन्छ। 3 महिनाबाट फेरि हाम्रो चुनाव आउँदैछ, 5 महिना कुरा भन्लान्, 2 महिना कुरा भन्लान्, 6 महिना कुरा भन्लान्, यो नेपालमा पास हुँदैन। एमसिसी ढुक्क हुनुहोस् तपाईँ,
पारितै हुँदैन।
हुँदैन।
तर अमेरिकाको दबाब छ नि त नेपालमा।
4 जना 2 जना बोलेर अमेरिकाको होस् कि भुटानको होस् कि लन्डनको होस् कि हामीलाई कसैको दबाबले हाम्रा नेपाली मरेका छैनन्। त्यसैले 3 करोड नेपाली जिउँदैछन्। साँच्चै हो भने यिनीहरूलाई देशमा देश बचाउनु छ, धर्म बचाउनु छ, संस्कार संस्कृति जगाउनु छ भने, हामी नेपालीलाई पनि बाँच्नु छ भने एमसिसीको बारेमा पनि खुलेरै सडकमा आएर बोल्नु जरुरी छ। बोलिरहेकै छन्, कोही युट्युबबाट छ, कोही लाइभबाट, फेसबुक लाइभबाट, कोही टिकटकबाट र विभिन्न सार्वजनिक ठाउँमा पनि गएर एमसिसीको बारेमा बोलिरहेको देखिन्छ। सक्नेले त्यहाँ जाएर बोल्नु भएको छ, नसक्नेले घरैमा बसेर बोल्नु भएको छ। तर घरैमा बसेर बोल्नेले के बोल्यो त भन्ने कुरा हो। मैले एउटा कुरा बोल्दा अर्कोले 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 बोल्नु भएको छ, लाखौँ पुग्छ। त्यसैले गर्दा यिनीहरू 4 जना 5 जना 400 200 300 नेताले केही पनि गर्न सक्दैन, त हुन सक्दैन। र सबै दल मिल्न पर्यो। एक दल काङ्ग्रेस र अर्को एउटा को अहिले मधेसे दलकोले चाहिँ हामी चाहिँ एमसिसीको हजुर त्यही त पक्षमा भनेर चाहिँ बोल्नु भएको छ।
जसपाले पनि एमसीको पक्षमा देखियो।
पक्षमा त हिजो अस्ति माओवादी पनि थिए, हिजो अस्ति एमाले पनि थिए, केपी शर्मा ओलीले पनि यसमा चाहिँ बोलेकै हो, मान्नु भएन। ऊ खोइ के नेता चाहिँ सभामुखले चाहिँ गलत गर्नुभयो भन्ने खालका कुरा पनि आएकै हुन्। यो त जसको सरकार त्यसले गीत गाउनै पर्छ, किनभने पेट भरिसकेका छन्, पैसा लुट्नु लुटिसकेका छन् 50-57 अर्ब कति होइन। त्यसले गर्दाखेरि पत्रकार भाइ, तपाईँको च्यानलबाट एबिसी नेपाल खबरबाट चाहिँ म के जानकारी गराउँछु भने एमसीसी पास हुँदैन नेपाल।
होइन, गठबन्धनभित्र सबै घटकहरू एमसीको पक्षमा छैनन्, त्यो कुराभरि अहिले जसरी बाहिर आएको छ। तर अब यो गठबन्धन टुटेर फेरि अर्को गठबन्धन बनेर एमसी पारित हुने स्थिति पनि त आउन सक्छ नि। केपी शर्मा ओलीले भन्नुभएको छ नि त, यो गठबन्धन टुट्छ भने एमसीको पक्षमा म आउँछु, एमसी पारित गर्न तयार छु भन्नुभएको छ।
अब तयार त उहाँ केमा हुनुहुन्न थियो र? उहाँले त के पो गर्नु भएन, घर घरमा पाइप ग्यास लाइन घर घरमा जोडिदिनु भयो, घरमाथि हेलिकप्टरका कुराहरू भए, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कुनै पनि नेताका कुरा नै पारित हुने भए त यहाँ के थिएनन् र, के बोलेका थिएनन् र यिनीहरूले?
होइन, ग्यास र पाइपको कुरा नगर्नुहोस्, अब एमसीको कुरा गर्नुहोस्।
हरेकका घरमा रोजगारीको व्यवस्था हुन्छ भनेको थियो, अपाङ्गहरू दृष्टिविहीनहरूले पनि रोजगार पाउँछन् भनेको थियो र कसैले बेरोजगार भएर बस्नु पर्दैन भन्ने खालका कुरा थिए भने केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर पनि यो एमसीसी पास हुँदैन। ढोका हुनुहोस् तपाईँ। र भन्नुभयो गठबन्धनको बारेमा सुरुमा शेरबहादुर देउवा प्रधानमन्त्री टोक्दै गर्दाखेरि यो मिले भन्दै गर्दाखेरि यिनीहरूको मिलाइ केही समयको लागि मात्रै हो। यो गठबन्धन पनि जस्तै केपी शर्मा ओलीसँग टुटे जस्तै यो पनि टुट्छ र यहाँ चाहिँ भाँडभैलो मचिन्छ है भन्ने खालका कुरा बाणी गरेको छु मैले।
होइन, सरकारकै प्रवक्ता जसरी भन्नुभएको छ नि त तपाईँले एमसी पारितै हुँदैन भनेर, सरकारको प्रवक्ताले त एमसी पारित हुन्छ भन्नुभएको छ, तपाईँ को हो?
हेर्दै जाउँ के हुन्छ। अब यस्तो छ, मैले पहिल्यैदेखि बोलेको हुँ, हिजो अस्ति सबै हुन्छ हुन्छ भन्ने तपाईँकै
होइन, बोलेर हुँदैन नि त, सरकार चलाउनेले हो नि त पारित गर्ने र नगर्ने, सांसदले हो,
सरकार चलाउनेले होइन, अब सांसदले भनुन् प्रधानमन्त्रीले भनुन्, प्रधानमन्त्रीले बोलिरहेछन् भाइ
जनताका जनप्रतिनिधिले पारित गरे भने तपाईँले भनेर हुन्छ पारित हुँदैन भनेर बोलेर हुन्छ?
होइन। अब मेरा भविष्यवाणी पुगेका छन्, म ठोकुवा गर्छु एमसीसी पास हुँदैन। उहाँहरूले बोल्दैमा दही चिउरे कुरा गर्न मलाई आउँदैन, तपाईँसँग पनि जमानामा बोलेका भिडियो छन्।
त्यसो भए एमसी पारित भयो भने तपाईँको भविष्यवाणी फेल खान्छ नि फेरि।
होइन, हुँदैन, फेल खान्छको कुरो नगरौँ पत्रकार भाइ। तपाईँले त्यो मलाई, म कुनै राजनीतिज्ञ पनि होइन, म एउटा भविष्यवाणी गर्ने हो। नेपालका लागि एमसीसी हित छैन। यो धर्म संस्कार संस्कृति, यो चाहिँ तपोभूमि, एउटा चाहिँ जडीबुटी, यो प्रकृतिले धनी देश, यो चाहिँ भगवान उत्पत्ति भएको देश हो कि भाइ। बाहिरका कुनै पनि सेना अथवा बाहिरको कुनै नेता आएर यहाँ राज गर्ने चाहिँ ग्रह देखिँदैन हाम्रो नेपालमा। त्यसैले अब चाँडै बरु राजतन्त्र फर्किँदै 2047 को संविधानसँगै स्वतः राजतन्त्र फर्किने भविष्यवाणी छ। ढुक्क हुनुहोस् तपाईँ पत्रकार भाइ।
होइन, एमसीसी पारित हुँदैन, एमसी देशको पक्षमा छैन भनेर सर्वसाधारणले एक किसिमको विरोध पनि जनाइरहेछन्। एमसिसीको विरोध गर्दाखेरि टाउकोमा लट्ठीदेखि लिएर एक किसिमको भिडन्त नै उत्पन्न भएको थियो कुनै समय अगाडि। यस्तो हुँदाहुँदै पनि गृह मन्त्रालय अथवा नेपालको सरकारले किन एमसीसी जबरजस्ती पारित गर्न खोज्दैछ?
एमसीसी पासै हुँदैन, पारित गर्न खोज्नु त परिगयो नि त। सरकारमा भएको नुन त खानै पर्यो भाइ, होइन? नुन खल्लो भयो भने त काम छैन, दिनभरि नै आलस्य हुन्छ जिउ। त्यसैले गर्दा
होइन, विदेशीको दबाब नेपाल सरकारलाई छ अहिले?
विदेशी हस्तक्षेप त बढ्छ त। 69, 60, 70, 71, 72मा बोलेका कुरा त अहिले पुगिराखेका छन्। विदेशी हस्तक्षेप त छ त, चाबी अर्कैसँग छ नि भाइ, होइन? तर चाबी भयो भन्दैमा एमसीसी पास हुन्छ गराउँछन् भनेर म विश्वास गर्दिनँ, हुँदैन भन्ने कुरामा मेरो सहमत तपाईँसँग पहिलेदेखि यही नै छ। अहिले पो अलिकति एमसिसीको बारेमा धेरै बोल्न थाले होइन, सडक तातिन थाल्यो। पहिला त एक्लै तपाईँसँग पनि मैले बोलेकै हो नि त, अरू आएका मान्छेसँग पनि जानकारी त दिएकै हो। एमसीसी के हो कसो हो भनेर बुझ्दै जाँदा त एमसीसी जुन जुन देशमा छ त्यहाँ त रणमैदान भएको रहेछ, त्यहाँ त भोकमरीले जनता मरेका रहेछन्, त्यहाँ बलात्कारी जस्ता जघन्य अपराधहरू भएको रहेछ, मानिसहरूको हत्या गरेका रहेछन्, मारेका रहेछन्, मरेका रहेछन्। भनेपछि अब हामीले पनि यही नेपालमा सो पहिलो कुरा नै गर्ने हो भने त भोलि पुलिसलाई यहाँ गाह्रो हुन्छ, त्यसपछि सेना, त्यसपछि हामी जनता, अब नेताहरूलाई गाह्रो छ होइन, अप्ठ्यारो छ। यिनीहरूले देशै छोडेर जान्छन्। 78 साल भनेको टाउको काटाकाट कुटाकुट भाँडभैलो मचिने, देश छोड्न सक्ने, कोही ठुलै नेताको निधन हुन सक्ने साल हो यो।
होइन, टाउको काटाकाट र अराजक कुरा गर्दै हुनुहुन्छ है तपाईँ, उत्तेजना पार्दै हुनुहुन्छ, जनतालाई उत्तेजित बनाउँदै हुनुहुन्छ।
हो त 78, तपाईँ त मसँग 78 साल लागेदेखि आउनु नै भएको छैन। मेरा भविष्यवाणी जे थिए त्यो 100% पुगेका छन्। जति पनि युट्युबमा हेर्न सक्नुहुन्छ, हेर्नुभएछ दुई चारजनाले इन्टरभ्यू लिएको। अहिले म दिँदिनँ युट्युबमा धेरै अन्तर्वार्ता, एक त म भ्याउँदिनँ, अर्को त म पढ्दैछु, अर्को जनताहरूसँग यहाँ चाहिँ उहाँहरूका पीडा सुन्नु पर्यो, बुझाइदिनु पर्यो, मनन चिन्तन गर्नु पर्यो, उहाँहरूको पीडामा रुनु पर्यो। मेरो कामै म व्यस्त छु। एक त फेसबुकमा पनि म धेरै नै बिजी नै हुन्छु, एक त फोन उठाउँदै म बिजी हुन्छु, देखिहाल्नु भएको छ तपाईँले पनि वर्षौँ वर्षदेखि त्यो कुरा छ। ढुक्क हुनुहोस् पत्रकार भाइ र तपाईँका जति पनि हुनुहुन्छ फलोइङहरू र मेरा फ्यान फलोवर्सहरू, ढुक्क हुनु, एमसीसी नेपालमा पास हुँदैन।
कुन शक्तिले गर्दा एमसीसी पारित हुँदैन?
अब कुन शक्तिले, हामी जनता मरेका छैनौँ, जनताको शक्ति त्यसै पनि उत्पत्ति भएर आइरहेको छ। 2078 साल सडकमा चाहिँ जनआन्दोलनको चाहिँ एकदमै रोक्नै नसकिने खालको डरलाग्दो आन्दोलनको साल हो यो 2078 साल। त्यसैले अब दुई चार महिना हेर्दै जाउँ के के हुन्छ, देखिहाल्नुहुन्छ। र एक वर्ष वरपरमा केही न केही अर्कै खालको व्यवस्था लागू हुन सक्छ नेपालका लागि?
ए अब यो व्यवस्थाले फेल खान्छ भन्दै हुनुहुन्छ।
यो त व्यवस्था फेलियर हो नि, यो त गणतन्त्र छाडेतन्त्र हो, संविधानले पनि काम गर्दैन, धर्मनिरपेक्षताको पनि कुराहरू छन्, विरोधमा मान्छेहरू सडकमा छन्।
होइन, गणतन्त्रको जगमा टेकेर तपाईँ बोल्दै हुनुहुन्छ, गणतन्त्रमा यति सुविधा पाएका छन् जनताहरूले, विश्व कहाँ पुगिसक्यो, अब फेरि तपाईँ बगेको खोलालाई फेरि फर्काउँदै हुनुहुन्छ।
अब होइन, बगेको खोलालाई फर्काउने भन्दा पनि 3000 कल कारखाना कता गए भाइ? 40 लाख भन्दा बढीले रोजगारी यहीँ पाउँथे ऊ बेलामा, भनेपछि अहिले कहाँ छ, कुन जमानामा छौँ? बाटो राजाकै पालामा, हस्पिटल राजाकै पालामा बनेका स्कुलहरू, अहिले सरकारी स्कुल चाहिँ तपाईँको गाईबस्तु बाँध्दछन् रे, सरकारी स्कुलमा घाँस उम्रिएको छ अरे। हिजो अस्ति भर्खरै 3 दिन अगाडि ऊ हाम्रो शिक्षा मन्त्रीलाई भेट्न गएर मैले जति पनि प्राइभेट बोर्डिङ, प्राइभेट कलेजहरू, प्राइभेट स्कुलहरू सरकारीकरण हुनु पर्यो मन्त्रीज्यू भनेर म जानकारी 3 दिन मात्रै भइरहेछ उहाँसँग म भेटेर पनि आएँ। मैले जानेको देखेको जानकारी उहाँलाई सुनाएँ। मैले पनि सरकारी स्कुल पढेको हो, आज प्राइभेटमा लुट्नु लुटेका छन्, हरतिर चाहिँ तपाईँको चाहिँ एउटा लुट र झुटका कुराहरू बढी छन्। भ्रष्टाचार हेर्नु, हत्या हिंसा हेर्नु, जघन्य अपराध दिन दिहाडै बढेका छन्। तपाईँकै क्षेत्रतिर पश्चिमतिर हेर्ने हो भने तपाईँ त पश्चिमको मान्छे हुनुहुन्छ, पूर्व न पश्चिम
तर नेपालमा समाप्त भइसकेको व्यवस्था फर्केर आएको छैन नि त माताजी, तपाईँ इतिहासले केलाउनुहोस्।
समाप्त। अब 240 वर्ष राजाले शासन गरेको, राजा शासन 240 र र र होइन, अब त्यो फर्केर आएनको कुरा नजाऊ न भाइ।
104 वर्ष राणा शासन अन्त्य भयो, फर्केर आएन। पञ्चायत अन्त्य भयो, फर्केर आएन। अब तपाईँ फेरि बगिसकेको खोला फर्काउँदै हुनुहुन्छ, फेरि पनि भन्दैछ।
अहिले 13-14 वर्ष लाग्दाखेरिको व्यवस्था हेर्नुहोस्, कसरी छत्ताछुल्लो भएको छ, कसरी चाहिँ यो द्वन्द्व मचिएको छ। राजतन्त्र हुँदा कति शान्त थियो, अनुशासन थियो, होइन? मान्छेको कसैले कसैलाई विभेद गर्दैन थियो, जात जातिको बारेमा विभेद थिएन, धर्मको रूपमा विभेद थिएन। यहीँ कसैले पीडित पीडा पाएकाहरूले विदेश जानु पर्दैन थियो, यहीँ रोजगारी हुन्थ्यो, कोही कसैले पनि अपशब्द र गाली गलौजहरू बोल्दैन थिए। भनेपछि बुझ्नुहोस्, ऊ बेला पनि पढेकै हो, राजतन्त्र आएको बेला पनि मैले पढेकै हो, म पनि ठुलै भइसकेको थिएँ, केही तपाईँ अलि उमेरले सानो हुनुहुन्छ होला, तपाईँले धेरै कुरा महसुस गर्न सक्नु भएन होला। तर राजतन्त्र अब चाँडै स्वतः 2047 को संविधान सहित राजतन्त्र त छँदैछ पत्रकार।
अब नेपालमा यहाँले विदेशी हस्तक्षेप छ भनिरहनु भएको छ, कुन शक्तिको हस्तक्षेप छ नेपालमा, कुन शक्तिले निर्णायक भूमिका खेलिरहेको छ यति बेला?
अब शक्ति त कुन शक्ति भन्ने, अब हेर्नु न, त्यो विदेशी त्यो एनआरएन भन्छ। अस्ति मात्रै मैले एमसिसी पारित हुँदैन भने त्यो राम्रोसँग स्ट्याटस लेखेँ 1.5 महिना अगाडि, जानकारी दिइरहेको छु घरिघरि घरिघरि, महिना 1.5 महिना 3 महिनामा। ए माताजी फलानु भनेर यसो प्रोफाइल हेरेको त ठुलै मान्छे रहेछ, एनआरएनमा रहेछ भनेपछि एनआरएन पनि लागेको रहेछ एमसिसीको लागि भनेपछि कुरो बुझ्नु, यो त बाहिरी शक्ति नेपाली पनि छन् विदेशमा हुने नेपालीहरू, त्यसमा पनि एनआरएनमा रहेका व्यक्तिहरूमा पनि यति चाहिँ जनताहरूमाथि खेलबाड गर्दै रहेछन्। यहाँका नेता मात्रै होइन, बाहिरको विदेशीसँग मिलेको त्यो एउटा संस्था छ त्यो एनआरएन भन्ने, त्यहाँ समेत मिलेर चाहिँ यस्तो चाहिँ घटना भइरहेको छ। गाली बेइज्जती जस्ता विभिन्न चाहिँ हामीले समाजमा अपच्य कुराहरू पनि उहाँहरूले कमेन्ट गर्नुभएको छ। भनेपछि विभिन्न मान्छेहरूमाथि पनि यो दबाब आएको होला, मलाई त आयो भनेपछि अरूलाई पनि पक्कै आउँछ। विभिन्न कुराहरू उहाँले लेख्नुभयो, उहाँका शब्द अहिले म सेयर गर्न सक्दिनँ तपाईँलाई। भनेपछि बाहिरी शक्ति त त्यसै पनि अब कुन शक्ति भनेर तपाईँले भन्नै पर्दैन, पश्चिमा संस्कृति भित्रिएको छ, क्रिस्चियनिटीहरू भित्राएका छन्, त्यही धर्म परिवर्तन गर्ने गराउनेहरूको शक्ति चाहिँ यहाँ आएको छ नि पत्रकार भाइ। त्यसैले गर्दाखेरि अब यो चाहिँ युद्ध रणभूमि रणमैदान बनाउनको लागि, यो एउटा मेन केन्द्रबिन्दु बनाउनको लागि नै यिनीहरूले एमसिसी भनेका हुन्। विदेश त्यसै चलाकी छ पत्रकार भाइ, त्यहाँ चाहिँ ढुङ्गा बेचेर खर्ब खर्ब कमाउँछन्, बालुवा बेचेर खर्ब कमाउँछन्। त्यहाँ यहाँको चाहिँ प्रकृतिको चाहिँ जडीबुटी प्रशस्त प्रशस्त मात्रामा भन्ने हो भने लाखौँ जडीबुटीहरू यो नेपालमा छन् पत्रकार भाइ। यहाँका जडीबुटीहरू नि उहाँ लगेर चाहिँ धनी बनाउनको लागि दुनियाँ चाहिँ मैले मेरो देशमा चाहिँ यति धेरै जडीबुटी छ भन्नको लागि यहाँका जडीबुटी त्यहाँ लगेर चाहिँ यो बिक्री वितरण गर्नको लागि र डलर कमाउनको लागि र मेन त यहाँका जनता मार्न मराउनको लागि यिनीहरूले एमसिसीको एउटा चाहिँ यो संस्था ल्याएर चाहिँ यो रणमैदान गर्दैछन्। तर नेताले केही गर्न सक्दैनन् यस विषयमा, तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि कङ्ग्रेसले चाहँदैमा एमसिसी पारित हुँदैन।
हुँदैन हुँदैन, काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, बरु काङ्ग्रेस पनि टुक्रा हुन्छ, एमाले पनि अझै फुट्छ, माओवादीमा पनि तितर बितर हुनेछ र केही पार्टीहरू पनि।
होइन, माओवादी पनि अहिले तत्कालै एमसिसी पारित गर्ने पक्षमा छैन, एकीकृत समाजवादी पनि पारित गर्ने पक्षमा छैन।
यिनीहरूको त दुई चिउरे कुरा हुन्। हिजो अस्ति प्रचण्डले एमसिसी पास हुन्छ जस्ताको तस्तै भन्नुभएको होइन, यिनीहरूको कुरातिर लाग्नुहुन्छ तपाईँ?
कुनै पनि नेताले भन्यो भनेर म विश्वास गर्दिनँ पत्रकार भाइ। र कसले पारित हुन्छ हुँदैन भन्नु भन्दैमा दुई चिउरे कुरातिर हामी लाग्दैनौँ, किनभने जनता लागि परेका छन्।
होइन, गठबन्धन सरकारको शक्तिशाली व्यक्ति भनेकै प्रचण्ड हो नि त अहिले,
होइन, अब शक्तिशाली त हिजो अस्ति पनि शक्तिशाली हुनुहुन्थ्यो, बिचैमा टुट्यो नि। उहाँहरू त आफ्नो वाद विवादका कुराहरू दिइराख्नु भएको छ। प्रचण्ड ज्ञानी भएको भए केपी ओलीका कुरामा किन विवाद गर्ने? केपी ओली पनि विवाद बाजाबाज छ, उनीहरूको त लडाइँ भइराखेको छ। रणमैदान महाभारतमा जसरी युद्ध भएको छ त्यही स्थिति यहाँ भइराखेको छ भनेपछि अब लास्टमा त राजा एउटा शान्ति चाहिँ एउटा चाहिँ गौतम बुद्ध जस्तो एउटा शान्ति व्यक्तिको आवश्यकता छ नि त। शान्त रहेर बस्ने गौतम बुद्ध जस्ता महान व्यक्तित्व राजा ज्ञानेन्द्र सरकार होइन त पत्रकार भाइ। त्यसले गर्दाखेरि अब उहाँको आवश्यकता छ, अब उहाँ नै हो यहाँ आउनु।
तर उहाँले पनि बोल्नु भएको छैन एमसीको विषयमा।
होइन, उहाँले किन बोल्ने? उहाँको सरकार हो त।
होइन, देशको नागरिक होइन उहाँ?
होइन, उहाँ देशको नागरिक हो, उहाँले केही बोल्दा आ गर्दा हाई गर्दा त यहाँ मर्छन् भनेपछि अब कुरो बुझ्नु न तपाईँ, हाँस्दा अझ बोल्दा त के होला? डाँडो कटाउने पनि भने, नागार्जुनबाट निकाल्ने भने कसले चाहिँ?
होइन, उहाँले त राज संस्था फर्काउनुपर्छ भन्दै हुनुहुन्छ नि त अहिले त। यति बेला राजा ज्ञानेन्द्रले
राजा ज्ञानेन्द्र सरकारले केमा राज संस्था फर्काउनुपर्छ भन्नुभयो?
राज संस्था बिनाको प्रजातन्त्र सम्भव छैन नेपालमा भन्नुभएको छ।
राजतन्त्र बोकेर हिँडेको पार्टीले बोल्यो होला, तर राजाले त कहाँ बोल्नु भएको छ पत्रकार भाइ?
होइन, उहाँले विज्ञप्ति नै जारी गरेर भन्नुभएको छ नि त, राज संस्था तपाईँ कहाँ हुनुहुन्छ, राज संस्था बिनाको प्रजातन्त्र अपरिहार्य।
विज्ञप्ति त्यो विज्ञप्ति अब त्यो विज्ञप्ति चाहिँ झुटो हुनसक्छ। राजाले यो कुरा बोल्नुहुन्छ भनेर म पत्याउँदिनँ। मैले पनि दुई महिना अगाडि
होइन, उहाँले भिडियोबाटै सार्वजनिक दिनुभएको छ, राज संस्था बिनाको प्रजातन्त्र नेपालमा सम्भव छैन भन्नुभएको छ।
केमा रहेछ नि मैले हेर्न सकिनँ। म पनि 2 महिना अगाडि राजा महाराज धीराज सरकारसँग भेटेकै हो। यो कुरा गर्दाखेरि यो कुरा हुँदै गर्दाखेरि उहाँले राजतन्त्र आउनै पर्छ, मलाई राजा हुनुपर्छ भनेर बिन्ती जाहेर गर्नु भएन पत्रकार भाइ।
होइन, दसैँको शुभकामना उहाँले दिनु भएन त्यत्रो? होइन, राज संस्थाको आवश्यकता छ, राज संस्था बिनाको प्रजातन्त्र नेपाल जस्तो मुलुकलाई सुहाउँदैन भन्नुभएको छ।
राज संस्था त भनेर यही शब्द त उहाँले भन्नु भएन भाइ।
यही शब्द भन्नुभयो, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
म किन छैन राजाको लागि त भिडियो सेयर गरिरहेको छु नि मैले। ठिक छ, म हेरौँला राजतन्त्रकै बारेमा र राज संस्थाको बारेमा उहाँले खुलेर बोल्नु भएको छ भनेर म भन्दिनँ। बरु देश र जनतालाई सुव्यवस्था गर्न, शान्ति व्यवस्था हामी सबै मिलेर अगाडि बढ्नुपर्छ टाइपका कुराहरू होलान्, तर मैले राजतन्त्रै हुनुपर्छ भनेर उहाँले विज्ञप्ति व्यक्त गर्नुभएको, बोल्नुभएको भनेर चाहिँ मैले बुझिनँ हौ भाइ।
होइन, भिडियो सन्देश सार्वजनिक गरेर नेपाल जस्तो मुलुकमा राज संस्था सहितको प्रजातन्त्र अपरिहार्य छ भन्नुभएको छ।
धर्म संस्कार संस्कृति रहनुपर्छ, धर्मले हामी सबैको रक्षा गर्छ भन्ने खालका कुरा त हुन्, तर उहाँले राजतन्त्रकै बारेमा उहाँ सरकार महाराज धीराज सरकारले बोल्नुभयो भनेर यस्तो झुटो कुरा पनि मैले बोल्न मिल्दैन।
त्यसो भए झुटो तपाईँले भन्नुहोला, तर उहाँले दिएको अभिव्यक्ति तपाईँले सुन्नुपर्छ। अब ठ्याक्क 2078 साल नेपालको सफल भयो कि असफल भयो? तपाईँले ठ्याक्क हामी 78को उत्तरार्धमा छौँ।
2078 77 को अन्तिम 2077 को फागुन अन्तिम चैतमा वैशाखमा भाँडभैलो नै तरिकाले मैले भविष्यवाणी गरेका थिएँ। जे भयो त्यही भयो। यहाँ के भयो त? बाढी पहिरोको कुरा भए, हत्या हिंसाका कुराहरू भए, होइन प्राकृतिक कुरा त अहिले असोज कार्तिकसम्म पानी पर्यो, देख्नुभयो नि तपाईँले, भेलबाढी भयो।
होइन, त्यो त प्राकृतिक हो नि त, त्यो प्राकृतिक चिज त भइरहन्छ नि। त्यसो भए पानी पार्नु र रोक्नुमा तपाईँको के भूमिका छ?
प्रकृतिको कुरा सुन्नु न कुरो हो। पहिला त पानी पर्दैन थियो, असार र साउन हो पानी पर्ने, वैशाख जेठ असार साउन भएर 4-5 महिनै दुःख भयो।
होइन, प्रकृतिको नियमलाई तपाईँ चुनौती दिने?
सुन्नु कुरो, त्यो प्रकृतिले पानी बाढी पहिरोदेखि लिएर विश्व उथल पुथल बाढी देखिहाल्नु भयो। म आफै डुबानमा परेँ हेर्नुहोस् इटरीमा। त्यसले गर्दाखेरि धेरै चाहिँ जनधनको क्षति भयो।
त्यसो भए इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुन्छ, जापानमा भुइँचालो जान्छ, त्यसलाई पनि तपाईँ विरोध गर्ने?
र र र र एकछिन किन भविष्यवाणी नै गरेको थिएँ नि 2021 को भविष्यवाणी तपाईँ पो आउनु भएन त। गोर्खा न्युजमा हेर्नुहोस् त के के बोलेको थिएँ। ज्वालामुखी हुने, भूकम्प जाने, आँधी हुरी आउने, जनधनको क्षति हुने, धेरै मान्छे मर्ने।
होइन, हरेक वर्ष ज्वालामुखी भुइँचालो गइरहन्छ नि विश्वमा।
किन अब झन् अब 2022 को दिँदैछु म, अब झन् डरलाग्दो त 2022 छ। यो हाम्रो लागि होइन, हाम्रो इस्वी सम्मत होइन, हामी विक्रम सम्मतमा छौँ, हाम्रो लागि ठिकै छ, don't worry, टेन्सन लिनु पर्दैन।
त्यसको लागि कसको लागि घातक छ भन्दै हुनुहुन्छ 2022 साल?
यो विश्वको लागि युद्ध हुने, लडाइँ हुने, राजनीतिक चलखेल हुने, अनि तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ अन्य सेनाले हस्तक्षेप गर्यो, काहीँ चाहिँ तालिबानीका कुराहरू आए, यो राजनीतिक रूपमा चाहिँ जुन भइरहेको राजनीति अर्कैले चलखेल गरेर लाने, यी कुराहरू 2021 का भविष्यवाणी हुन् मेरा। नभन्दै भयो, म्यानमारका कुरा भयो, अफगानिस्तानका कुरा भयो, अर्को कुन देशका कुरा भयो। अब हेर्दै जानु न तपाईँ, पाकिस्तान लगायतका सानसाना टुक्रे देशहरू इन्डियासँग मर्ज हुन्छ त तपाईँसँगै बोलेको छु म पछि।
त्यसो भए पाकिस्तान इन्डियासँग मर्ज हुन्छ भन्दै हुनुहुन्छ तपाईँ?
साना टुक्रे देश सबै मर्ज हुन्छ, यो 8 देखि 10 वर्ष वरपर लाग्ला।
होइन, तपाईँले नेपाललाई पनि चुनौती दिँदै हुनुहुन्छ है, नेपालको सार्वभौमिकतालाई।
र म नेपाल त हिन्दू अधिराज्य हुन्छ, मैले नेपाल टुक्रे हो त्यहाँ जान्छ मिल्छ भने होइन, त्यहाँ इन्डिया पनि हिन्दू अधिराज्य हुन्छ।
नेपाललाई सानो सम्झिनु भएको छ तपाईँले?
त्योभन्दा अगाडि त यो देश हिन्दू राज्य त यो देश हो नि भाइ, हिन्दूको प्रमुख हिन्दूको बाउ त यो देश हो नि, यहाँबाट चाहिँ अन्य धर्म लगेका हुन् नि भाइ। 100-250 करोडको प्रतीक भनेको त राजा हो नि पत्रकार भाइ। राजालाई इन्डियामा चाहिँ राजै भनेर चाहिँ सम्मान गरे, त्यहाँ इन्डियाबाट चाहिँ हिजो अस्ति एकजना कुन पार्टीका नेताले चाहिँ हिजो मात्रै हो कि अस्तिको दिन हो, नेपाल त हिन्दू राज्यै रहन्छ, हिन्दू राष्ट्रै हो, त्यहाँ निरपेक्ष बनाएर कागजमा भन्यो होला, हामीले चाहिँ हाम्रो तर्फबाट हेर्ने भनेको चाहिँ हिन्दू र राज्यै हो नेपाल भनेर भनिरहेको छ। भनेपछि हामी नेपाली कुन डाँडामा छौँ, कहाँ छौँ, सपनामा छौँ कि? त्यस कारणले गर्दाखेरि यो हो कुरो प्राकृतिक रूपमा भयो, राजनीतिक रूपमा उथल पुथल भए। अब केपी शर्मा ओलीलाई कसैले सक्दैन भनेको थिए, राजनीतिले सकेन, कानुनले सक्यो। 2078 साल न्यायालय क्षेत्र सुन्नु पर्यो, त्यो किन भन्थेँ म, तपाईँसँगै बोले भिडियो छ नै, लामो समय हुँदैन भने हो कि होइन?
तपाईँ केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री भन्नुभएको थियो नि त, तर उहाँ हुनु भएन।
अर्को कुरो उहाँलाई सक्दैन यिनीहरूले भने हो, कानुनले सक्यो नि, कानुन र राजनीति त फरक कुरा पर्यो। र मैले के भनेको थिएँ भने 2078 साल न्यायालय क्षेत्र बलियो। अब अहिले न्यायालय प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न, प्रधान न्यायाधीशको अब जम्मा एक वर्ष होला, उहाँभित्र हुँदै गर्दा केही होइन।
होइन, घटिसकेको घटनालाई विश्लेषण गर्नुहुन्छ क्या तपाईँ, नगर्दै कुरा गर्नुपर्छ क्या, भविष्यवाणी भनेको।
तपाईँले गलत बोल्नुभयो पत्रकार, तपाईँले गलत बोल्नुभयो। मेरा पुरानो भविष्यवाणी हेर्नुहोस् है, म जिउँदैछु, मरेको छुइनँ, पागल पनि होइन, मेन्टली औषधि खाएको छैन मैले, मेरो दिमाग बिग्रेको छैन। 2078 साल न्यायालय क्षेत्र बलियो भनेको थियो, न्यायालय क्षेत्रले प्रधानमन्त्री तोकिदियो, भोलि फेरि अर्को तोक्न सक्छ नि, यहाँ भोलि सेनाले कु गर्न सक्छ।
त्यसो भए 2079 साल नेपालको लागि कस्तो साल हो? तपाईँ 79 साल अब आउँदै गरेको साल
कुन साल? 79 साल ठिक छ नेपालको लागि, केही परिवर्तन हुन्छ, केही विकास हुन्छ, केही निकास हुन्छ, यो क्षेत्र यो व्यवस्थाभन्दा अर्कै व्यवस्था हुन्छ होइन?
कुनै भाँड भैलो हुँदैन। त्यसो भए देश समृद्धिको यात्रामा जान्छ होइन?
किन अलिकति यो साल जस्तो त्यो साल केही राम्रो। अब समृद्धिको कुरा गर्नुभयो, 2081 सालभन्दा उता मात्रै समृद्धिको कुरा हुन्छ, 2081 साल पछाडि देशले फड्को मार्दै जान्छ, त्यो छ कुरो।
त्यसो भए 2081 साल यता नेपालमा राज संस्था फर्किन्न।
अब राज संस्था त 2081 सालभन्दा उता त राज संस्था राजतन्त्र त आइसकेको हुन्छ, राज संस्था होइन राजतन्त्रको कुरा छ। अर्को कुरा 2079 साल यो व्यवस्था नै अदल बदल भएर भूकम्प नै गइसकेको अवस्था आउँछ।
त्यसो भए 2079 साल नेपालको लागि अन्तिम व्यवस्था हो गणतान्त्रिक नेपालको लागि, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
फलिफाप अब त्यसलाई पनि मिलाएर तपाईँले मिलाएर बुझ्न सक्नुहुन्छ, त्यही हो कुरो होइन, त्यही हो कुरो।
व्यवस्थाको कुरा गर्दैछु म, होइन मिलाउने कुरै छैन नि, तपाईँको भविष्यवाणी भन्नुहोस् न।
अहिले 2079 साल आएको छैन, मैले बोल्नु बाँकी नै छ, हेर्न बाँकी नै छ।
होइन 79 साल आयो भने फेरि भन्नुहुन्छ नि 78मा मैले यस्तो भनेको थिएँ, भविष्यवाणी गरेको थिएँ, राज संस्था फर्किन्छ भनेर भन्नुहुन्छ।
होइन त्यो त म भनिहाल्छु त, 78को भविष्यवाणी त कुरै त्यही हो मेरो होइन। यो व्यवस्था त खारेज हुन्छ नि, अब धेरै छैन नि, केही समय होला। अब मितिमा किन तोकौँ? मेरो त कपी गरेर राजतन्त्र आउने कुरा कपी गरे धेरै मान्छेले, एमसिसीका कुरा कपी गरेछन् हिजो अस्ति। को मान्छे के मान्छे त जान्ने राजनीतिज्ञ भन्दा त म जान्ने होइन, माता पिताहरूको कुरा गरेको त्यही मान्छे राजतन्त्र आउँदैन भनेर 11 वर्ष अगाडि मलाई थर्काउने, अहिले राजतन्त्रै आउँछ भन्दैछ भनेपछि गैचुरे कुरा गरिदिनु।
तर 3 करोड नेपाली त गणतन्त्रको पक्षमा छन् नि।
तपाईँले 3 करोड नेपाली गणतन्त्रको पक्षमा छन् भने कमेन्ट पनि हेर्न सक्नुहुन्छ, कसले हिन्दू राज्य र राजतन्त्र चाहेका छन् त्यो देखियो। अर्को कुरा यहाँ कोठे राजनीति 200 400
त्यसो भए फेसबुकको कमेन्टले निर्धारण गर्छ नेपालमा राज संस्था जनताले चाहन्छन् भनेर।
त्यो त जनताको मनोभावना मैले बोलेको हुँ। म गाउँ गाउँमा गएको छु, म गाउँ गाउँका मान्छेसँग फोनमा कुराकानी गरेको छु, म धेरैवटा जिल्लामा गएको छु।
3 करोडमा 3 हजारले फेसबुकमा राज संस्था लेखे भन्दैमा राज संस्था फर्किने हो र?
एकछिन एकछिन, नो नो भाइ, तपाईँ कोठे राजनीति, कोठामा बसेर ल्याएको गणतन्त्र, यसलाई काम छैन।
त्यसको पक्षमा देखिएका हुन् र? तपाईँले झन् फेसबुकै राजनीति गर्दै हुनुहुन्छ है माताजी।
म फेसबुक के म खुलेर बोल्छु। तपाईँ सानै हुनुहुन्थ्यो होला, सिकान पुस्दै हुनुहुन्थ्यो होला, तपाईँको फोटो हेरेँ मैले यति वर्ष अगाडि, म यत्रो थिएँ, तपाईँभन्दा त म धेरै ठुलो मान्छे हुँ उमेरले पनि।
तपाईँ कति सालको?
किन साल बताउनु पर्यो अहिले?
म त 2050 सालको हो,
अनि म त धेरै माथिको हो नि भाइ,
तपाईँ 40को दशकको हो। त्यसो भए
कसरी 40 हो? म 34 वर्ष लागिसकेँ, 45 साले हो भनेपछि त भाइ म पनि सानै थिएँ टिनेजर उमेरदेखि देशका लागि बोल्दै यो ठाउँमा छु क्या पत्रकार भाइ। तपाईँले खुलेर नेतासँग यसरी बोल्नुहोस्, मसँग होइन यो कुरो बोल्नु। अब तपाईँ पटक पटक भन्नुहुन्छ पूर्व राजा भन्नुहुन्थ्यो, आज चाहिँ छोडेको देखेँ मैले बोल्न, राजा पूर्व हुँदैनन् भनेर।
मैले पूर्व राजा भनेको छैन है आज माताजी,
त्यही त आज छोडेको देखेँ, यो बानी सुध्रिएछ, तपाईँसँगै होइन, त्यो भाइरल भएन। राजा पूर्व हुन्छन्, गुरु पूर्व हुन्छन्, बुवा पूर्व हुन्छन्, आमा पूर्व हुन्छन्, माता पिता पूर्व हुन्छन्।
तर पूर्व राजा भन्ने चलन छ नि त नेपालमा।
अब चलन छ अर्को कोही राजा भएको भए पो पूर्व राजा हुनुहुन्थ्यो, यहाँ अर्को राजा भन्नु। अब यो यिनीहरूको यही हो क्या भाइ, यिनीहरूले बोल्ने नै तरिका यही हो। यिनीहरूको पनि नेता धेरैवटा छन् र पूर्व प्रधानमन्त्री मन्त्री भन्छन्। राजा त एउटा हाम्रो लागि त राजा भएकै जस्तो, राजगद्दीमा बसेकै जस्तो महसुस छ मलाई, हामी राष्ट्रवादीहरूलाई। पत्रकार भाइ
तपाईँले त राजालाई पनि भेट्नु भएको छ, ज्ञानेन्द्र शाहलाई।
होइन, म पटक पटक भेट्छु।
किन भेट्नुभयो?
म किन विष्णुको अवतार हो मेरो एउटा गार्जेन।
त्यसको उद्देश्य के?
एक त म आशीर्वाद लिन गएकी हुँ, मैले आशीर्वाद राम्रो पाएको छु राजाबाट।
के आशीर्वाद पाउनुभयो तपाईँले?
अरू के म केही पाउन, केही खोज्न, राजाको बारेमा बोल्दै गर्दा केही पद पाउँछु कि, मलाई केही कसैले दिन्छ कि भनेर बोले होइन।
त्यसो भए पदको लागि तपाईँ जानु भएन राजालाई भेट्न।
होइन, किन राजाको र पनि बोल्न नहुने बेलामा बोल्दैछु म।
राज संस्था फर्कियो भने त्यो व्यवस्थामा म पनि उच्च ओहदामा पुग्नको लागि तपाईँ जानु भएन।
त्यो चाहिएन। मेरो उच्च ओहदा त यही छ, मलाई त दुनियाँले चिनेका छन्, दर्जनौँ देश गए, देश विदेशी दुबईका राजा राजपरिवारको पनि भविष्यवाणी गर्न पाएँ मैले।
भनेपछि म त त्यसै पनि ठुलो छु नि भाइ। यहाँ दिनमा चाहिँ न्यायाधीश, वकिल, पत्रकार, पढे लेखेका बुद्धिजीवीहरू नै मेरो घरमा आउने हो।
त्यसो भए तपाईँलाई ठुलो भएको घमण्ड छ,
गरिब दुखीहरू, पीडित बिचरा मेरो घरमा आइपुग्नुहुन्न। त्यो घमण्ड होइन, मेरो कामको कदर गरेर मैले यो बोल्दैछु। मेरो काममा म एकदम ठिक छु भन्ने कुरामा मलाई विश्वास। तपाईँहरू जस्तोलाई मैले मन जितेको छु हो। आजभोलि म युट्युबमा धेरै बोल्दिनँ, आजभोलि म युट्युबमा दिँदिनँ, म व्यस्त।
तपाईँले जनताले रुचाउन छाडेर नबोलेको हो युट्युबमा।
अब त रुचाउन किन थाल्थेँ? मेरो लाइभ हेर्न सक्नुहुन्छ, टिकटकमा हेर्न सक्नुहुन्छ, तपाईँ लाइभमा कति हजार मान्छे लाइभमा आउँछन्।
ठिक छ, समग्रमा एमसिसी सहित नेपालको अहिलेको वर्तमान व्यवस्थामा देखिएका उतार चढावमा केन्द्रित भएर बहसमा सरिक भयो। तपाईँले एमसिसी पारित हुँदैन भनेर भनिरहँदाखेरि अबको अवस्थालाई तपाईँ कसरी मध्यनजर गर्नुभएको छ अबका आगामी दिनहरू नेपालको राजनीतिमा?
अबका अवस्था भनेकै राजनीतिक हुलदुङ्गा त मचिएकै छ कि भाइ। यो राजनीतिक स्थिति गठबन्धन, वाम गठबन्धनदेखि नै गएको गएकै बढेको बढै भयो। अब यो सकिने बेलामा नि त्यो मर्ने बेलामा त्यो प्वाख, त्यो परेवाले अथवा कुनै चिजले यसो मर्ने बेलामा साङ्ला साङ्लाको पहिला झरिसकेका हुन्छ क्या, त्यस्तै यो सकिने बेलामा यिनीहरूको धेरै कुरा रडाको मचिँदैछ, रडाको हुँदैछ। अब मारापिट पनि भएकै छ, मान्छे मार्न पनि सजिलै रहेछ यहाँ, मान्छेको रगत पिउन पनि, हत्या हिंसा गर्नु हुँदैन भनेर धर्म संस्कारले भनिएको छ, यो कुरा बुझ्दैनन्। विवाद गरेका छन्, राजनीतिक धर्मका नाममा क्रान्ति गरेका छन्। भोलि धर्मका नाममा क्रान्ति हुन्छ, जात जातिका नाममा क्रान्ति हुन्छ। अबका कुरा भनेका राजतन्त्र नआएसम्म मुलुकले दिगो र स्थायित्व विकास पाउँदैन भन्ने कुरामा यो कुरो तपाईँहरू सामु सधैँ भनिराखेको छु। सधैँ एउटै कुरा भनिराख्दा त्यही कुरो त हो नि भन्ने लाग्छ होला तपाईँहरूलाई, कुनै नयाँ कुरो केही पनि छैन। जनतालाई सुव्यवस्था हुनको लागि, जनतालाई सुशासन आउनको लागि, जनतालाई सकारात्मक भाइब ल्याउनको लागि, दिनको लागि, सबैलाई नैतिक ज्ञान दिनको लागि राजतन्त्रकै आवश्यकता छ। र 2047 सालकै संविधानमा टेकेर राजतन्त्र रहेर त्यो अनुसारमा राजनीति गर्नेहरूले पनि गर्छन्, हाम्रो अनुशासन पनि रहन्छ, सबै अनुशासित हुन्छन्। विदेश लिनु पर्दैन, विदेशमा भएका नेपाली पनि राजतन्त्र आएपछि चाहिँ नेपालमा आउने भनेर बाचा गरिसकेका छन्। मैसँग कतिले म्यासेज पनि गर्ने गरेका छन्। त्यस कारणले यही कुरा मेरो तपाईँ सामु, तपाईँको मिडिया सामु म जानकारी गराउँदै देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई मलाई पनि आशीर्वाद दिनुहोला। देशको लागि देशलाई विशेष आशीर्वाद दिनु पर्ने आशा गर्दै राख्दै नेपालमा एमसिसी पनि पास हुँदैन, वकिलहरूको आन्दोलन आन्दोलनमै सीमित हुन्छ भनेको थियो। न्यायाधीशहरूको के भन्छ प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न, ढुक्क हुनुहोस्। सेनाले कु गर्न सक्ने कुरा अब धेरै टाढा छैन, नजिक छ। पहिला सेना, त्यसपछि मात्रै राजतन्त्र, 47को संविधान यसरी आउनेछ मुलुकमा। र जनमत सङ्ग्रहका कुरा पनि सम्भावना अलिकति उल्लेख आउँछ, तर नेपालमा नहुन पनि सक्छ कि भन्ने कुरा हो। तर भए यही 78 सालकै कुरो बलियो रूपमा आएको छ। त्यसपछि राजनीतिक दलका विभिन्न पार्टीहरू मिलेर नेपालमा जसरी पनि राजतन्त्र नै आवश्यकता हो भन्ने कुराको जानकारी बाहिर बजारमै छरपष्ट हुने गरी नै ल्याउनेछन्, यिनीहरूले मुखैले बोल्नेछन् भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद। लगभग एक वर्ष नै हुन आँट्यो होला, तपाईँ बल्ल बल्ल आउनुभयो, टाढा पनि बस्नुहुन्छ, खुसी लाग्यो र धन्यवाद छ सबैलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई र विशेष गरेर माता सविता आचार्यको युट्युब च्यानल र एबिसी खबर नेपाललाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस् माताजी, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
सब्सक्राइब, लाइकहरू सेयर गरिदिनु होला। धन्यवाद।
आगो।